Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा स्वागत छ। म सचेता बुढाथोकी। यति बेला मुलुक निर्वाचनमय बनिसकेको छ। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ र विभिन्न राजनैतिक दलहरू चुनावी मैदानमा पुगिसकेका छन्। यसै गरी मुख्य दल नेकपा एमाले पनि अहिले चुनावी मैदानमा छ। आफ्ना उम्मेदवारहरूलाई आफ्नो क्षेत्रमा गएर मतदातासँग मत माग्नको लागि पार्टीले निर्देशन पनि दिइसकेको छ, जसका कारण उम्मेदवारहरू घर दैलोदेखि लिएर विभिन्न कार्यक्रमहरू, विभिन्न प्रतिबद्धता पत्रहरू र एजेन्डा बनाउनमा व्यस्त देखिएका छन्। आज हामी काठमाडौँ क्षेत्र नम्बर 1 को उपत्यकाको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। एपिसेन्टर बनेको छ उपत्यका क्षेत्र पनि। उपत्यकामा कसले, कुन पार्टीले र कस्तो उम्मेदवारले बाजी मार्ला भन्ने खालको यो चौतर्फी चनाखोको साथ पनि हेरिएको छ र काठमाडौँ क्षेत्र नम्बर 1 मा नेकपा एमाले मोहनराज रेग्मीज्यूलाई चाहिँ उम्मेदवार बनाएको छ। वा उम्मेदवार बन्दै गर्दाखेरि चुनावी माहौल के कस्तो बनेको छ क्षेत्र नम्बर 1 मा र नेकपा एमालेलाई किन जिताउने र नेकपा एमाले भनिरहेको छ केपी शर्मा ओलीको सरकार बन्छ, फागुन 21 पछि मुलुकमा स्थिरता, स्थायित्व र सुशासन आउँछ भनेर दावी पनि गरेको छ। आज हामी यिनै सरोफेरोमा रहेर उहाँसँग बहस गर्नेछौँ। आजका अतिथि मोहनराज रेग्मीज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब चुनावी चहल पहल निकै ह्वात्तै बढेको छ, त्यसमा पनि उपत्यकामा अझ बढी हामी त्यो देख्न सक्छौँ। तपाईँको क्षेत्रको सन्दर्भमा भन्ने हो भने कस्तो भइरहेछ?
हामी कहाँमा सबै उम्मेदवारहरू आफ्नो आफ्नो कार्यमा अगाडि बढ्नुभएको सुनिन्छ। मेरो आफ्नो विषयमा मैले भन्नुपर्छ, हामीले पार्टीले हामीलाई उम्मेदवार रूपमा प्रस्तुत भइसकेपछि हामीले उम्मेदवार मनोनयन गऱ्यौँ। त्यस पछाडि आवश्यक तयारीको लागि कमिटीहरू बनाउने काम सम्पन्न भएको छ। हामी वडा सम्बन्धको कमिटी निर्माण भएको छ, मूल प्रचार समिति बनेको छ। आवश्यक तयारी, कार्यालय व्यवस्थापन लगायत सम्पूर्ण काम हामी तयारी साथ अगाडि बढेका छौँ।
भने चुनावले तपाईँलाई पनि छप्पकै छोइसकेको छ।
अब करिब सुइसक्यो, अब त धेरै दिन बाँकी छ, 24 दिन बाँकी छ, होइन छ पनि पर्यो नि।
हजुर हजुर, एउटा कन्फिडेन्स बढाएको छ कि चुनाव नजिकै छ नि, तपाईँलाई आत्मविश्वास अलि बढी बढाएको छ कि डर लागिरहेछ कि?
होइन, मलाई डर भन्ने लाग्दैन कहिले पनि, म डराउने मान्छे पनि होइन, डर लाग्दैन।
ए
आत्मविश्वास किन लागेको छ भने म यो क्षेत्रमा विगत लामो समयदेखिको सम्पूर्ण निर्वाचनको प्रक्रियामा भाग लिएर आएको मान्छे हो। म विद्यार्थी जीवनदेखि नै विद्यार्थी जीवनको 2058 सालको निर्वाचनदेखि कन्टिन्युसनमा म यो क्षेत्रमा छु र मैले यसको भोगाई गरेको छु।
हजुर,
हिजो विद्यार्थी जीवनमा एक खालको भूमिका थिएँ भने पछि विद्यार्थी जीवन पछाडि पार्टीको जीवनमा र मेरो आफ्नो व्यावसायिक जीवनमा पनि यो क्षेत्रमा भिजेको मान्छे भएको नाताले मलाई डर लाग्नुपर्ने छैन र म आफूले प्रतिबद्ध भएर निर्वाचनमा होमिसकेको छु।
ए भने जित्छु भने त्यो हुटुटी, त्यो कन्फिडेन्स बढेको छ तपाईँमा, आत्मबल?
मलाई अब तपाईँ मिडिया मार्फत सजिलो कुरा सोध्नु भएको छ, तपाईँले उठाइदिइहाल्नुभयो।
जित नजित्नुहुन्छ तपाईँ?
मैले अहिलेसम्म हार्न जानेको छैन, मैले अहिलेसम्म कुनै पनि पदमा निर्वाचित भएर हारेको मान्छे होइन र मलाई निर्वाचनसँग अत्यन्त नजिकबाट संवाद गर्ने मन लाग्छ।
ए
निर्वाचनको विषयमा मलाई इन्ट्रेस्टिङ लाग्छ र यो विषयमा म त्यति साह्रो कमजोर छैन,
जित्नुहुन्छ त्यसो भए।
म ढुक्क छु।
जस्तो कि अब निर्वाचनमा जाँदै गर्दाखेरि अब मतदातालाई केही त लिएर जानु पर्यो, त्यति खाली हात त जानु हुँदैन। कसरी जानु भएको छ, कसरी भेट्नु भएको छ?
अहिले प्रारम्भिक चरणको मतदान हामी 4 गतेसम्म नेपाल निर्वाचन आयोगको आचार संहिताभित्र बसेर कार्य गर्नुपर्नेछ।
हजुर,
हामीले अघि पनि तपाईँलाई भने पूर्व तयारीका साथ हामी अगाडि छौँ र निर्वाचनका आफन्त साथीभाइ भेट्दाखेरि जुन साथीहरूको उत्साह, ममता, माया देखाउनु भएको छ त्यसले मलाई अझै थप उत्साह प्रदान गरेको छ। कि अब हामीले चिनेकै मान्छे, लोकल मान्छे, स्थानीय मान्छे, हिजोदेखि पेसा व्यवसाय जोडिएको मान्छे, केही विषयगत जानकार भएको मान्छे, एउटा सेक्टरको प्रतिनिधि गरेर आइसकेको मान्छे भन्ने आशयले मलाई साथीभाइले रुचाउनु भएको छ। मतदाताले त्यो खालको माया ममता मैले पाएको छु।
मोहनराज रेग्मी को हो त त्यसो भए? अझ बढी तपाईँले बताइदिनु।
म एउटा नेकपा एमालेको एउटा सिपाही हो, कार्यकर्ता हो। विगतमा विद्यार्थी आन्दोलनदेखि म यस क्षेत्रमा यस पार्टीमा जोडेर काम गरेको हो। म स्वच्छ इमान्दार रूपमा आफूलाई प्रस्तुत गरेको पार्टीको इमान्दार कार्यकर्ता भएको नाताले पार्टीले मलाई अहिले प्रस्तुत गरेको छ र म एउटा सामान्यतया भन्नुहुन्छ भने सामाजिक क्षेत्रमा अत्यन्तै जोड्न सम्भव हुने भएको हो। बिचमा मैले आफ्नो व्यवसायलाई पनि जोड्नु पर्यो।
आफै हाम्रो पार्टीले के भनेको छ भने आफू स्वार्जित नभइकन, व्यवसायमा सम्पन्न नभइकन हामीले अरू काम, राजनीतिक काम गरियो भने सामाजिक काम गर्न सकिँदैन भन्ने आशाले म बिचमा त्यो क्षेत्रमा जोडिएँ।
हजुर।
त्यस कारणले गर्दा म अहिले यो राजनीतिक क्षेत्रमा जे कुरा उठेको छ, अहिले जुन आन्दोलनले कुरा उठाएको छ भ्रष्टाचारको कुराहरू, त्यसको विषयमा म आफै सक्षम भएको नाताले गर्दा, आफ्नो व्यवसाय स्थापित भएको नाताले गर्दा म त्यो कुरामा अब्बल छु जस्तो लाग्छ।
भनेपछि मोहनराज रेग्मी को हो भनेर तपाईँका मतदाताले राम्रोसँग चिन्नु भएको छ।
अहिले चिनिसक्नु।
त्यसो भए अरू प्रतिस्पर्धी भन्दा तपाईँ फरक चाहिँ के मानेमा हुनुहुन्छ?
म यस मानेमा फरक छु कि म एउटा पार्टीको एउटा व्यस्त चाहिन्छ। हेर्नुहोस्, हाम्रो पार्टी भनेको विगत लामो समयसम्म इतिहास बोकेर आएको पार्टी हो र हाम्रो पार्टीले जब जब सत्तामा पुग्यो त्यति बेला जुन विकासको कुराहरू, राष्ट्रका कुराहरू, राष्ट्र निर्माणका कुराहरू, राष्ट्रियताको कुरामा हाम्रो पार्टी सबैभन्दा अगाडि पार्टी हो।
ए
तपाईँलाई पनि यो जानकार छ र त्यस कारणले मलाई यो विषयमा के भने चिन्छन् भन्ने कुरा तपाईँले भन्नुभएको छ। यो राष्ट्र निर्माणमा अगुवाई गर्ने पार्टी नेकपा भएको नाताले र मैले त्यो क्षेत्रमा त्यो खालको भूमिका डे वानदेखि गरेको नाताले मलाई चिन्छन् र म त्यो निर्वाचनमा अगाडि बढ्ने सफल हुन्छु भन्ने मलाई लाग्छ।
अब अरू दलका उम्मेदवारलाई नजिताएर एमालेलाई किन रोज्ने त?
यो त महत्त्वपूर्ण क्वेसन उठाउनु भएको छ।
तपाईँलाई जितायो भने के पाउनुहुन्छ मतदाताले, त्यो पनि त होला नि त।
एउटा त तपाईँले बुझ्नुपर्छ, लामो समय सङ्घर्ष पछाडि प्राप्त संविधानको रक्षा गर्न नेकपा एमाले जिताउनुपर्छ, लोकतन्त्रलाई समृद्धि गर्न र लोकतन्त्रको रक्षा गर्न र सम्पूर्ण जनताले पाउने अधिकारको सम्बन्ध गर्न चाहिँ हाम्रो पार्टीलाई जिताउनुपर्छ भन्ने लाग्छ। र अहिले जुन नेपालमा यो 84 हुनुपर्ने निर्वाचन 82मा भयो, यसको मुख्य कारण भनेको तपाईँहरूले बुझ्नुभएको छ। अहिले यो वास्तवमा धेरै निर्माण गर्नुपर्ने कारण छ।
हजुर
हामी निर्माणको बारा स्थापित भएको पार्टी हो।
हजुर
हामीले यो अहिले भएको जुन क्षति भएको छ, नेपालको ठुलो क्षति भएको छ। आज तपाईँले हाम्रो यो गत आर्थिक वर्षकै बजेटको कुरा गर्नुहुन्छ भने 19 खर्ब 64 अर्बको बजेट थियो। त्यसको विकास वर्ष, त्यसको चालु खर्च झन्डै 40 अर्ब 40-60% चाहिँ चालु खर्च भएको छ।
हजुर
40% ले हामी विकास निर्माण गर्नु पर्थ्यो, त्यो भनेको 7 अर्ब 8 चान्चुन मात्रै हाम्रो बजेट निर्माणमा हुन्थ्यो।
हजुर
तर अहिले जे सुन्न आएको छ बजारमा झन्डै झन्डै 7 खर्ब 64 90 खर्ब हाराहारी, त्यो टेन्टेटिभ फाइनल डाटा होइन, त्यति चाहिँ भौतिक क्षति भएको छ।
हजुर।
त्यसलाई हामी पुनर्निर्माण गर्नुपर्छ। त्यसको लागि हामी अगाडि बढेको छौँ र पार्टीले त्यो तरिकाले सोचका साथ हामीलाई अगाडि जिताउनुहुन्छ, त्यो निर्माणमा हामी अगाडि बढ्न सक्छौँ मलाई लाग्छ।
तपाईँका मतदाताले के भन्छन्? तपाईँको उम्मेदवारलाई स्वीकार्नु भएको छ, समर्थन जनाउनु भएको छ?
अब सजिलै स्वीकार्नु भएको छ।
ए
हामी अत्यन्तै उत्साह साथ लागेका छौँ। हाम्रो पार्टी पङ्क्ति बहुत सक्रिय साथ लागेको छ।
ए
नेकपा एमालेको एउटा यस्तो वर्ग छ, यत्रो सङ्घर्षशील पार्टी छ, त्यो पार्टीमा कहिले पनि विचलन जहाँ जे भए पनि अन्तिममा निर्वाचनमा एकमा एकता साथ अगाडि बढ्ने परम्परा छ, त्यो कायम भइसकेको छ। त्यस कारणले पनि मलाई के आधार के कन्भिन्स छ भने हाम्रो पार्टी अहिले जङ्गरङ्ग एक नम्बर क्षेत्र उठिसक्यो।
हजुर। ए
अब हामी काममा अगाडि बढ्छौँ।
क्षेत्र नम्बर 1 मा प्रबल छ तपाईँहरूको।
प्रबल हाम्रो शक्तिशाली पार्टी छ।
ए
हामीले विगतको निर्वाचनको परिणाम कुरा गर्नुहुन्छ भने अब मिडियाले त साथीभाइले तपाईँको अघिल्लोचोटि त 4 चौथो भयो नि, तेस्रो भयो नि भन्नुभएको छ, तर पुरानो इतिहास पनि केलाउनुपर्छ।
हजुर। अह
हामीले पटक पटक जित्दै आएको ठाउँ हो। 64 पछाडिको निर्वाचनमा हामीले के प्राविधिक कारणले हाम्रो डिसिजन पार्टीका प्राविधिक कारणले निर्वाचन हारेको हौँ, तर हाम्रो जनमत हार्ने खालको छैन।
गुमेको। ए
हामी त्यहाँ 833 जना हाम्रो पार्टी सङ्गठन सदस्य हुनुहुन्छ, पार्टी क्षेत्र कमिटी छ, जिल्ला कमिटीका साथीहरू धेरै 17-18 जना त्यहाँ हुनुहुन्छ, प्रदेश कमिटीका साथीहरू त्यहाँ कार्यक्षेत्र हुनुहुन्छ, केन्द्र कमिटी साथीहरू त्यहाँ काममा हुनुहुन्छ, विभिन्न विभागमा क्षेत्रमा बसेर काममा हुनुहुन्छ, बुद्धिजीवी क्षेत्रमा बसेर काम गर्ने साथीभाइ हुनुहुन्छ, व्यवसायमा जोडिएका साथीभाइ हुनुहुन्छ, विद्यार्थी साथीभाइ त्यहाँ हुनुहुन्छ, पेसा खेलकुद क्षेत्रमा बसेका साथीभाइ त्यहाँ हुनुहुन्छ। त्यो हाम्रो ठुलो संयन्त्र हो, त्यो एउटा पार्टीको आधार हो, जित्ने आधार हो, त्यो संयन्त्र हो।
हजुर। जनमत छ तपाईँहरूको पक्षमा, एमालेको आकर्षण छ?
त्यस कारणले गर्दा हाम्रो पार्टी तपाईँले आकर्षण एमाले भए कसमा हुनसक्छ त?
ए
गर्न सक्ने बनाउन सक्ने पार्टी नै हो एमाले नै हो।
ए एमाले नै हो।
त्यस कारण एक आकर्षण नहुने कुरा होइन।
आहा
र तपाईँलाई मैले पृथक रूपमा के भन्छु भने हामीसँग त्यो शक्ति, हामी जति शक्ति भएको पार्टी तपाईँ एउटा देखाइदिनु देख्न क्षेत्रमा।
आहा
मैले विपक्षीको नाम लिन चाहन्न, तपाईँ पनि आफ्नो मिडिया मार्फत संरक्षण गर्नुभएको होला, गर्नुहुन्छ, गर्नुहोस्, शुभकामना छ।
हजुर हजुर।
तर हामी जति त्यो जनशक्ति भएको, हामीसित स्ट्यान्ड भएको सङ्गठन भएको पार्टी कुनै छ भने त्यो नेकपा एमाले छ।
एमालेलाई किन रोज्ने त?
एमाले भनेको समृद्धिको अगुवाई हो, समृद्धिको अगुवाई हो।
अरूलाई छोड्ने, एमालेलाई किन रोज्ने?
एमाले निर्माण गर्न सक्छ भन्ने कुराको आधार प्रस्तुत गरेको छौँ। आज हामीले बाटोदेखि लिएर पूर्वाधारको कुरादेखि लिएर खेलकुद क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा एमाले गरेको कामको विषयमा समीक्षा गर्नुपर्छ होइन।
ए
हामीले केही त्रुटिहरू भएका छन् भने
पहिलो नम्बर बन्न सक्छ, पहिलो पार्टी बन्न सक्छ नेकपा एमाले यो निर्वाचनमा?
हाम्रो पहिलो पार्टी होइन, हामी त मेजोरिटी साथ पार्टी बन्छु भनेर लागेको छौँ।
ए,
तपाईँले बुझ्नुहोस् न, काठमाडौँको 15 सिटको विषयमा तपाईँ आज बुझ्नु होला, हिजोको निर्वाचन 59मा वास्तवमा कोही परिणाम आएको थियो, हामीले कति सिट जितेको थियौँ तपाईँलाई थाहा छ, र अहिलेको आजको माहौल बुझ्नु होला।
हिजोको समय आज छैन, आज फरक भइसक्यो,
फरक त के भने भएर मैदान फरकै छैन।
मैदान फरक छ, पपुलिस्ट पार्टीहरू छन् मैदानमा, काङ्ग्रेस र एमाले मात्रै छैन नि त, च्यालेन्जका माहौल छन्।
अब त्यो त यसो छ, तपाईँले मैले के भन्छु भने यो मुलुक बनाउने बेला हो। हामी कुनै आदेशमा आएर, कुनै आक्रोशमा आएर, कोही व्यक्तिप्रति लक्षित गरेर कुनै कुरामा रिस दोह लिएर हामी मुलुक निर्माण गर्न सक्दैनौँ। अहिले हामी मुलुक निर्माणको बेला छ।
ए
हामी सचेत भएर, यो मतदाताले, सबै मतदाताले सचेत भएर भोलिको हाम्रो भविष्य, हाम्रा सन्ततिको भविष्य विषयमा जोडेर हाम्रा मतदातालाई त्यो तरिकाले हामी कन्भिन्स गर्नुपर्छ, उहाँले बुझ्नुपर्छ, बुझाउनुपर्छ हामीले।
ए
त्यस कारणले गर्दा हामीले त्यो हाम्रो पार्टीले हिजो भनेको कुरा होइन, हामी चाहिँ केही कमी कमजोर छ भने हामी सच्याउँछौँ।
अह अब त गुमेको
हामी नयाँ तरिकाले आएका छौँ। आखिर हाम्रो पार्टीले काठमाडौँमा तपाईँ सुन्नु होला, धेरै नयाँ साथीलाई उम्मेदवार दिएको छ।
अह
किन दियो होला त?
हजुर, नयाँ अनुहार पठाएको छ है, जेएनजीको धक्का हो।
हामी जस्तै नयाँ मान्छे दिएको छ, नयाँ पठाएको छ, कुनै व्यवसाय जोडेको त्यसो नभन्नु, हामी पनि एउटा पृष्ठभूमि बसेर आएको हो नि त।
अह
कुनै पृष्ठभूमि नभएको मान्छे उम्मेदवार बनाएको छैन होला नि त। हामी पनि विगत अब लामो समय 35 वर्षदेखि प्रोफाइल नभएको त बुझ्नु न त कस्तो छ होला त।
प्रोफाइल भएकैलाई दिएको छ त्यसो भए।
हामी लामो समयदेखि एउटा पार्टीमा जोडिएर काम गरेर आइरहेको, पार्टीले क्षेत्रमा सहयोग गरेको मान्छेहरूलाई नि उम्मेदवार दिएको छ।
कुनै व्यक्ति विशेषलाई त्यो हिसाबले दिएको छैन होइन, कलाकार, पत्रकार, टपक्क सेलिब्रेटी फेस भनेर पार्टी त्यस्तो गएको छैन।
अब हाम्रो पार्टी त्यसो गर्दैन, मूल्याङ्कनमा बेस पार्टी हो।
अह
हाम्रो पार्टीले उम्मेदवार दिँदाखेरि अहिले पनि त अरू पार्टीभन्दा फिर्ता पार्टीले दिएको छ, तपाईँले मूल्याङ्कन गर्नुहोला। तुरुन्तै हाम्रो पार्टीले चुनाव जित्छ भनेर मान्छेलाई ल्याएर
त चर्चित नेताहरूको नाम काटियो भन्ने कुरा पनि उठेको छ, ख्यातिप्राप्त नेताहरू जो जित्ने उम्मेदवार थिए आफ्नो क्षेत्रमा।
यो विषयमा चाहिँ होइन, यो विषयमा चाहिँ अब मलाई धेरै अनुभव भएन।
हजुर
मलाई के लाग्छ भने म यो क्षेत्रकै काठमाडौँको विषय तपाईँलाई भने, समग्रमा काठमाडौँको 10वटा सिट र उपत्यकाको 5वटा सिटको विषयमा तपाईँलाई मैले भने, पार्टीले अत्यन्तै मूल्याङ्कन साथ कुनै विवाद रहित तरिकाले जुन तलबाट सिफारिस भयो, जुन पार्टीको आफ्नो एउटा पद्धतिबाट सिफारिस भयो, तिनै साथीहरूको नाम प्रस्तुत भएको छ। त्यसले गर्दा त्यो तपाईँलाई अरू क्षेत्रको कुरा यहाँ नजुधिकन भन्नु होला, भ्यालीमा, काठमाडौँको भ्यालीमा नेकपा एमाले उम्मेदवार चयन गर्दा अत्यन्तै विवेकपूर्ण तरिकाले निर्णय गरेको छ।
जित्ने सम्भावना सुनिश्चित छ त्यसो भए।
सबैजनाको सम्मान देख्छु म त 15 सिटमा
आहा, 15 सिटमा जित्छ नेकपा एमाले।
नेकपा एमाले, किनभने आधार भएको पार्टी हो।
अब ल ठिक छ, तपाईँको क्षेत्र काठमाडौँ क्षेत्रमा एक होइन, त्यो क्षेत्र गुमेको भाग तपाईँ फिर्ता गर्न सक्नुहुन्छ? अब प्रतिष्ठाको राजनीतिको पनि चर्चा छ के उपत्यकामा?
मलाई त अत्यन्तै मैले तपाईँलाई जित्ने आधार अघि पनि भने थोरै, त्यसमा दोहोरिने जस्तो देखिन्छ।
हजुर
मेरो पार्टीको जनसङ्गठनको हिसाबले प्राप्त मत हिजोको इतिहास पनि छ। स्थानीय चुनाव एक वर्ष अगाडि भएको थियो, त्यसबाट हामीले 8,479 मत र कङ्ग्रेस र टोटल कङ्ग्रेसको र हाम्रो जोड्ने हो भने 353 मतको डिफरेन्स हो होइन। त्यसमा चाहिँ मैले के भन्छु भने अहिले हामीसँग एक नम्बर क्षेत्रमा सबैभन्दा बढी उम्मेदवार प्रतिस्पर्धामा हुनुहुन्छ। 15 स्वतन्त्र उम्मेदवार हुनुहुन्छ भने 14 जना पार्टीको हुनुहुन्छ। त्यसले गर्दा तपाईँले अहिले हामीसँग 48,489 मतदाता हुनुहुन्छ। त्यो मतदाताको सबै रेकर्ड यसो हेर्ने हो भने कोही बाहिर हुनुहुन्छ, कोही विदेश हुनुहुन्छ, कोही मृत्यु भएको छ, कोही बाहिर बस्नुभएको छ, यी सबै हेर्ने हो भने त्यहाँको मत खस्ने सङ्ख्या भनेको हाराहारीमा 60% एभरेजमा मत खस्छ।
हजुर हजुर,
त्यो भनेको 29,000 30,000 घटा।
तपाईँको पक्षमा कति खस्ला त?
अब त्यसले गर्दा मैले आवश्यक मत, मैले मजाले आवश्यक प्राप्त निर्वाचन हुन अत्यन्तै सहज निर्वाचित हुने मत मलाई प्राप्त हुन्छ सहज, किनभने मसँग 6,000 मत अलरेडी पार्टीको छ।
तपाईँले समीक्षा गर्नु भएको छ नि आफूलाई? ए ए
तपाईँ बुझ्नुहोस्, मैले कति ल्याउँदै जित्छु, मलाई कुनै समस्या छैन, सहज रूपमा समस्या छैन, म सहज रूपमा आवश्यक प्राप्त मत ल्याएर म निर्वाचन हुन्छु, निर्वाचित हुन्छु।
जित्नलाई कुनै समस्या छैन। तपाईँ अब जितेपछि के गर्छु होइन, जित्नको लागि के गर्ने, त्यो संकल्प, त्यो एजेन्डा के छ त नेकपा एमालेको तपाईँको?
अब जितेपछि हामीले गर्ने काम धेरै छन्, त्यसमा मैले पछि आउँला।
हजुर
तर अब मैले त्यहाँको लोकल इस्युहरू पनि हामीले गहन रूपमा छलफल गरेका छौँ। हाम्रो पार्टीको केन्द्रीय घोषणापत्र तुरुन्तै आउँदैछ। नेसनल हाम्रो योजना के हो भन्ने कुरा पार्टीले त्यसलाई निर्धारण गर्छ।
हजुर हजुर
त्यसमा हामी त्यसमा पनि जोडेर केही कामहरू गर्छौँ भने अब हाम्रो स्थानीय कुराहरू त्यहाँ छन्, हाम्रो त्यहाँ पार्टीको लोकल पार्टीले उठाएको कुराहरू छन्। त्यो क्षेत्रमा बहुत सम्पादित क्षेत्रहरू हो। अब सिंहदरबार त्यहीँ पर्छ, हाम्रो के भन्छ प्रतिनिधि सभा पनि त्यहीँ पर्छ, त्यसमा सर्वोच्च अदालत त्यहीँ पर्छ, सुरक्षा निकायको हेडक्वार्टर त्यहीँ पर्छ, राष्ट्रिय सङ्ग्रहालयहरू हाम्रो के भन्छ सुन्धारा त्यहीँ पर्छ, मठ मन्दिरहरू हाम्रो पवित्र त्यहीँ पर्छ, अब खेलकुदको हाम्रो रङ्गशाला त्यहीँ पर्छ।
हजुर, मुख्य मुख्य ठाउँहरू ती पर्छ भन्नु क्षेत्रमा एकमै होइन? हजुर
यस्तो सबै भएको प्रकृतिले सबै कुरा भएको र काठमाडौँको मुटु भएको र विशेष परिस्थितिको निर्वाचन क्षेत्र भएको नाताले गर्दा बौद्धिक वर्गको ठुलो बस्ती छ, त्यहाँ धेरै घनत्व मतदाता हुनुहुन्छ।
हजुर
त्यस्तै त्यो बौद्धिक व्यक्तिहरूले आफ्नो मतलाई कसरी प्रयोग गर्ने, के गर्ने भन्ने कुरा कसैबाट प्रभावित हुने खालको मतदाता हुनुहुन्न। उहाँले विवेक प्रयोग गर्नुहुन्छ, यो मान्छेले गर्न सक्ने खालको उहाँले मूल्याङ्कन गरिसक्नु भएको छ। त्यस कारण पनि त्यो मतदातालाई हामीले त्यो तरिकाले कन्भिन्स गर्छौँ। र अर्को कुरो त्यहाँ समस्या छ, हामीले गर्नुपर्ने भनेको बागमती र विष्णुमती लगायत टुकुचाको केही समस्या ठाउँमा त्यहाँ समस्या छ।
हो,
यो विगत एक वर्ष डुबान कुराहरू छन्, फोहोरका कुरा छन्।
डुबानका कुराहरू छन्, फोहोरका कुराहरू छन्, होइन?
अब हिजोको बाढीमा एक वर्ष अगाडिको बाढीको हामी झलझली हेरेका छौँ। विपद आइलाग्दा हामीले केही गर्न सकेका छैनौँ, होइन?
पासपोर्ट क्षेत्रको कुरा पनि होला, होइन?
त्यसलाई लङ टर्म प्लान कसरी गर्ने र बागमतीलाई सफाइ कसरी गर्ने, त्यसलाई मेन्टेन कसरी गर्ने, बाटोहरूको व्यवस्थापन कसरी गर्ने, सार्वजनिक सम्पत्तिलाई सुरक्षा कसरी गर्ने, सार्वजनिक सम्पत्तिहरूको व्यवस्थापन र यो अहिले ट्राफिक जामलाई कसरी व्यवस्थापन गर्ने, लोकल इस्युहरूलाई कसरी सम्बोधन गर्ने, व्यवसायलाई कसरी प्रबन्धन गर्ने, शिक्षा क्षेत्रमा मान्छेलाई कसरी अगाडि बढाउने, हामीले त्यहाँ आंशिक विद्यालय छन् तिनीहरूलाई कसरी व्यवस्थित गर्ने, हामी चाहिँ स्वास्थ्यका दुईवटा महत्त्वपूर्ण प्रस्तुति गृह त्यहीँ पर्छ, होइन?
हो हो।
हामी सिभिल हस्पिटल, सरकारी हस्पिटल त्यहाँ पर्छ, यिनीहरूलाई पनि सरकारी हस्पिटल पनि नेपाली जनतालाई कसरी पहुँचमा पुर्याउने, तिनीहरूको स्तरोन्नति कसरी गर्ने, यी सबै कुराहरू त्यो क्षेत्रभित्र पर्छ र हामीले त्यसलाई इङ्गित गरेका छौँ। त्यो सबै समेटेर हामीले आफ्नो
तपाईँले पहिचान गर्नुभयो मेरो क्षेत्रमा सम्भावना के छ, अवसर के छ र समस्या के छ, जनताले भोगेका दुःख के हुन्, तपाईँले पहिचान गर्नुभयो आफ्नो क्षेत्रको विषयमा?
मैले त्यहाँ चाहिँ अब मैले अघि भने सबै बौद्धिक व्यक्ति त हुँदाहुँदै पनि त्यो अचम्मै ठाउँ छ।
ए
त्यहाँ चाहिँ अब भूमिहीन किसान र अव्यवस्थित बसोबास पनि त्यहाँ छ। त्यो खालको नि त्यहाँ एउटा समस्या छ। चारवटा मत निर्वाचन के अरे यो वडामा त्यो झन्डै झन्डै 2000 हाराहारी मतदाता हुनुहुन्छ र बस्ती हिसाबले झन्डै 4000 बढी मान्छे बस्नुहुन्छ।
हजुर।
त्यो व्यवस्थापन हाम्रो पार्टीले नीति बनाएको छ। हाम्रो पार्टीले त्यहाँ उहाँलाई व्यवस्थित गर्नुपर्ने, व्यवस्थित गरेर उहाँहरूलाई बसोबासलाई गर्नुपर्ने नीति केन्द्रबाट बनाएको छ भने हामीले पनि लोकल स्तरमा उहाँहरूलाई गर्न सक्ने काम के के गर्न सकिन्छ त्यो हामी गर्छौँ र उहाँहरूलाई उचित व्यवस्थापन नभइकन त्यहाँबाट हटाउने काम हाम्रो पार्टीले गर्दैन र हामीले गर्दैनौँ। त्यो चाहिँ मेरो प्रतिबद्धता हो। हिजोको दिनमा त्यस्तै कुरा गरेर निर्वाचित भएर जाने मान्छेहरूले आएर डोजर लगायो भन्ने मैले सुन्न आएको छ। म त्यहाँ जाँदा त्यो जस्तो भन्नुभएको छ।
मुख्य समस्या के हो त्यहाँ त्यो एक नम्बर क्षेत्रमा?
उहाँ चाहिँ अब त्यो क्षेत्रमा अव्यवस्थित बसोबासलाई कोरिडोरको व्यवस्थापन, भोलि बाटो निकासको लागि त्यो खोज्नु पर्ने, तर उहाँहरूको बसोबासलाई उचित व्यवस्थापन नगरिकन त्यसलाई निकास दिन छैन। त्यसलाई हामी प्राविधिक रूपमा सरसल्लाह गरेर र हाम्रो पार्टीको नीतिअनुसार हामीले व्यवस्थापन गर्छौँ र उहाँहरूको बसिआएको बसोबासलाई चाहिँ हामी उठाउँदैनौँ, व्यवस्थापन नभइकन उठ्न हामी दिँदैनौँ। त्यो हाम्रो प्रतिबद्धता हो। र अर्को कुरा तपाईँसँग जोडेँ यसमा सँगसँगै बागमती त्यसमा पर्छ। बागमतीको जुन अहिले मान्छे समस्या परेर 40 मिटरको कुरा उठाएको र सबै रोका भएको थियो, पूर्व सर्वोच्चले निर्णय भएर हामीलाई कानुन ल्याएर मान्छेहरूलाई बिचली बनाएको थियो। झन्डै 54,000 घरधनीलाई अप्ठ्यारो पर्थ्यो काठमाडौँका, ती धनीहरूले उत्साहित मान्नुभएको छ। हाम्रो पार्टीले मुद्दा हालेर त्यो सर्वोच्चमा त्यो खारिज गराएर अहिले 20 मिटरको कायम भएको छ।
ए
अहिले भटाभट नक्सा पास हुने कुरा अहिले आएको कार्यवाहक मेयरले काम गर्दै हुनुहुन्छ। र अहिले मान्छे नक्सा पास गरेर आफ्नो व्यवसाय सञ्चालन गर्न थाल्नुभयो। ऋण लिने मान्छेलाई ब्याङ्कले पैसा दिएको थियो, त्यो सन्तुष्ट भएको छ। मान्छेले प्रारम्भिक राहत पाइसक्नु भएको छ। त्यो हाम्रो पार्टीको पहलमा भएको हो।
ए हजुर।
त्यसलाई पनि हामी तल जाँदा कुरा गर्छौँ, उहाँले बुझ्नुभएको छ, धेरै त्यो कुरा हामीलाई भन्नुभएको छ। एउटा त्यो भयो भने अर्को हामीले बाटा हुँदा तलको स्थानीय निकायमा काम गर्दाखेरि हाम्रो प्रतिनिधिले गर्दाखेरिको प्रत्येक टोल टोलमा पुगेर अरू व्यवस्थापन कामहरू गर्नुपर्छ, होइन? त्यसले गर्दा पनि हामीले त्यो कुराहरूलाई अझै सूत्रबद्ध रूपमा उठाएर हामीले लङ टर्म प्लानिङ के गर्न सक्छौँ भन्ने कुरा छ भने अर्को महत्त्वपूर्ण कुरा के छ, बागमतीको यो त सामान्य पारम्परिक कुरा मात्रै भयो।
हजुर।
हामीले बागमतीलाई कसरी व्यवस्थित गर्ने, भोलिको बाढी पहिरो फेरि पनि आउँदा कसरी गर्ने, जोखिम व्यवस्थापन कसरी गर्ने भन्ने कुरा सोच्नुपर्छ भनेर हामीले सोच बनाएका छौँ। यसमा पनि हामीले लङ टर्म प्लानिङ गुरु योजना बनाएरै वास्तवमा यसलाई सोलुसन निकाल्नुपर्छ। निकै नै ठुलो क्षति भएको छ बाढीले, मान्छेहरूको ज्यानै झन्डै गुमेको छ।
तपाईँले बताइरहँदाखेरि धेरै समस्याको चाङहरू तपाईँले विषयवस्तु उठाउनु भएको छ। यो विषयवस्तुमा तपाईँले गहिरो रूपमा चाहिँ समाधान गर्न सक्नुहुन्छ? तपाईँसँग त्यो हतियार के छ, कसरी समाधान गर्नुहुन्छ?
मैले हतियार भन्दा पनि मैले उठाउने यी कुराहरूमा हामीले प्लान गर्नुपर्छ, बजेटमा व्यवस्थापन गर्नु पर्यो।
हजुर,
हामी निर्वाचित भएर गइसकेपछि राज्यसँग पहुँच पुर्याएर त्यो कामलाई हामी अगाडि बढाउँछौँ।
कानुन बनाउनु पर्यो होला, मुख्य कुरा त।
कानुन बनाउनुपर्छ।
हजुर।
त्यहाँ अरू पनि समस्या छन्, मैले अघि भन्दैछु तपाईँसँग। त्यहाँ समस्या के छ भने अब दाजुभाइ अंश बन्ड गरेर धेरै वर्ष बस्नुभयो, उहाँहरूको पुर्खौती सम्पत्ति आएको छ, उहाँहरूले त्यो भोग चरण पाउनु भएको छ। त्यस्ता खालको समस्या मैले भेटेको छु। अब हिजो एकचोटि के भन्छ यो के भन्छ यो होइन यो गुठीहरूको जग्गा रोइकल गर्नुपर्ने कुरा राज्यले ल्यायो, बिचमा फेरि रोकिएछ, लामो समय छ होइन, विवाद छ।
सुकुम्बासी भन्नुभयो? ए औ, यो त लामो समयको विवाद हो, होइन?
यस्ता कुराहरूलाई हामीले मान्छेलाई सहजीकरण तरिकाले कानुन बनाउनु पर्यो। अहिले हाम्रो कानुनको विषयमा तपाईँलाई भन्नुपर्दा हिजो संविधान 2072 संविधान पछाडि हामी अहिले यहाँ छौँ, हामी त्यो संविधानको रक्षालाई अहिले हामी उम्मेदवारी पनि दिइरहेको छौँ भने त्यो संविधानभन्दा पहिलाका कानुनले कानुन भइरहेछ। र अहिले आउने नयाँ पुस्तामा फ्रस्ट्रेसनको एउटा मुख्य कारण भनेको के छ भने हामीले कानुन चाहिँ व्यवहारिक कानुन बनाउन सकेन, होइन, डेलिभर हुन सकेन पब्लिकमा, होइन, विभिन्न कारण डेलिभर हुन सकेन, सहज दिन भएन, होइन, हामीले IT वैटी बनाएनौँ।
ओ हो, जनताको लागि सहज दिने कानुन आउन सकेन के, भएको कानुन पनि कहाँ छ थाहा छैन, हेर्नुहोस् त।
अब तपाईँले एउटा सामान्य लाइसेन्स रिन्यू गर्न जानु भने एक वर्ष लाइसेन्स पाउनु न, अनि त्यो पनि कहाँ हराउँछ।
ओ
त्यस्ता सामान्य कुरा हामीले यसलाई आइटीलाई व्यवस्थापन गरेर तपाईँले पैसा तिरेर घरमै आउने व्यवस्थापन गर्नुपर्छ। यसको लागि हामी पहल गर्छौँ, यसलाई नीति बनाउँछौँ, यसको सहजीकरण गर्छौँ, यसको समस्या के रहेछ भने जरमा पुग्छौँ।
हजुर, ओ
एकचाल तपाईँलाई म एउटा व्यावहारिक काम पनि गरेको हुनाले म ट्याक्स पेयर पनि हो, म राम्रै ट्याक्स पेयर पनि व्यक्तिगत रूपमा भन्छु।
ए हजुर
ट्याक्स पेयरको नाताले मैले कति बुझेको छु, अप्ठ्यारो बुझेको छु, त्यति म जतिकै तपाईँले बुझ्नुहुन्न, होइन।
हजुर, हो हो,
त्यो यो कानुन बनाउँदाखेरि मान्छेलाई जो डेलिभर हुन पाउँछ, डेलिभर हुने खालको कानुन बनाइदिउँ भने मान्छेले खुसी हुन्छ।
ए अब कस्तो कस्तो कानुन यहाँले, हजुर,
र अहिलेको मूल समस्या भनेको पनि सुरु भयो, त्यो भत्ताको कुरा आयो नि, भत्ताको कुरा पनि वास्तवमा समस्या हो। मान्छेको काम ढिलासुस्ती हुन्छ, ढिलासुस्ती हुने बित्तिकै मान्छेले फिलिङ गर्छ र यो कुरामा हामीले कानुन बनाएर नियन्त्रण गर्नुपर्छ। त्यसमा
कस्तो कस्तो कानुनको आवश्यकता छ अहिले मुलुकमा, हरूमा सबैमा देशको लागि?
अब तपाईँलाई एउटा सामान्य धेरै मैले उदाहरण दिन सकिनँ, दिन्छु, तर टाइम भयो हुँदैन। मैले तपाईँलाई एउटा मात्रै भन्नु, नेपालको सार्वजनिक खरिद ऐन अलि व्यवस्थित एउटै खालको छ।
हजुर, हो
सार्वजनिक खरिद ऐनमा के भन्छ भने सामान्य एउटा कर्म के अरे स्टेसनरी किनेदेखि लिएर ठुल्ठुला निर्माण सम्पन्न गर्ने पनि एउटै कानुन छ, एउटै प्रोसिडियर छ।
हो,
यो प्रोसिडियर भएन, यसलाई विविधीकरण गर्नुपर्छ भन्ने कुरा हो मेरो, सहजीकरण गर्नुपर्छ। र अर्को कुरा के छ भने तपाईँलाई त्यो प्रोसिडियर इम्प्लिमेन्ट गर्ने 3-4 महिना लाग्छ। हाम्रो बजेट असारमा जेठमा हुन्छ, तर इम्प्लिमेन्टेसन साउन 1 देखि हुन्छ। साउन 1 देखि बजेट तल पुग्न 3 महिना लाग्छ, बजेट नपुगिकन त्यो काम हुनु हुँदैन भन्ने कुरा कानुन रोकिएको छ। अब त्यो कानुन गर्दा गर्दै 1 वर्ष हुन्छ, मान्छेले के विकास खर्चै गर्न सकिँदैन, त्यो खालको झन्डै छ।
हजुर,
त्यसलाई परिमार्जित गर्नुपर्छ भन्ने कुरा हो। र हामी जस्तो मान्छे त्यहाँ पुग्यौँ भने यसलाई लबिङ गर्छौँ, होइन, यसलाई सहजीकरण गर्छौँ। अहिले हाम्रो अर्को पनि छ, यो सार्वजनिक खरिदले गर्दा धेरै व्यवसाय मान्छे अन्याय अप्ठ्यारो पर्नुभएको छ।
हो हो हो
विशेष ठेकदारको विषयमा मैले भन्नै पर्दैन, व्यवसायलाई साह्रो अन्यायमा पर्छ।
हो, निर्वाह व्यवसायदेखि लिएर धेरै कुरा हो, समस्या भएको छ।
उहाँहरू केही काम भएन एउटा निर्माण व्यवसाय आउनु, उहाँहरू आउनुहुन्छ, हतार हतार आउनुभयो, अनि जे पनि यो ठेक्कामा राम्रै आम्दानी हुन्छ भनेर छिटो आउनुहुन्छ, बिलोमा पर्छ, काम गर्न सक्नुहुन्न
आन्दोलनमा आउनुभयो बिचमा, हेर्नु त होइन। हो, भनेपछि कानुनकै कारण मान्छेको जीवन अस्तव्यस्त बनाएको छ है।
हो नि। मान्छेलाई वास्तव सेलेक्सनको प्रोसेसै मिलाउनु पर्यो, होइन, जो मान्छेले जुन काम गर्न सक्छ त्यसलाई दिने खालको कानुन बनाउनुपर्छ, होइन।
ओ हो,
हामीले जे कुरा काम गर्न सक्ने खालको बजेट बनाउनु पर्यो, त्यसलाई इन्फ्लुएन्स गरेर बनाउनु भएन, हामी व्यवहारिकतामा जानु पर्यो। त्यसो भयो भने जो मान्छेले जे काम गर्न सक्छ त्यो काम गरेपछि सजिलै काम सक्नु नि त, त्यस कारण त्यो खालको पनि सोच्नुपर्छ जस्तो लाग्छ।
त्यसै कारण तपाईँले चाहिँ अब राजनीति गर्दा गर्दै अब एउटा सांसद बन्छु, एउटा मान्य बन्छु, सङ्घको कानुन बनाउँछु, कानुन बनाउनको लागि जान्छु भनेर तपाईँ भन्दा भन्दै होइन, एउटा बिजनेस व्यापार गर्दा गर्दै पनि त्यो असफल भएर त होइन नि है।
व्यवसाय गर्छु भन्दा भन्दै व्यवसायमा हाई गरेर राजनीति यो सबै नीतिको पनि मूल नीति राजनीति, होइन, आफै कसरी पुगेर गर्न सकिन्छ त्यो अरूलाई सुधार गर्न सकिँदैन, त्यो मैले महसुस गरेको छु।
हजुर,
त्यसले गर्दा सबै नीति बनाउने कुराको राजनीतिमा म आएको र सामाजिक कामको लागि आएको र मैले रियल प्रतिनिधि रूपमा त्यहाँ रहन्छु भन्ने मेरो प्रतिबद्धता हो सबैसँग।
हजुर,
म प्रतिनिधि हुनुपर्छ होइन, म तीको लोकल हो।
तपाईँ टुरिस्ट प्रतिनिधि होइन, उम्मेदवार होइन, त्यही माटोमा हुर्केको जन्मे।
म 49 सालदेखि त्यही ठाउँमा बसोबास गरेको मान्छे हो, होइन।
हजुर,
48को निर्वाचनपछि लगत्तै आएँ, त्यसमा कन्टिन्यू म त्यो ठाउँमा बसेको
त्यो माटोलाई माया गर्नुहुन्छ तपाईँले।
धेरै म राम्रो चिन्दछु, मेरो नारै छ, होइन, स्थानीय व्यक्तित्व र ठाउँ चिनेको मान्छे, होइन, मैले भन्ने गरेको छु। वास्तवमा सबै त्यसको भूगोल नचिने मान्छेले त्यसको विषयमा बोल्नै सक्दैन, होइन। र धेरै साथीहरू बाहिरबाट आउनुभएको छ उम्मेदवारीको हिसाबमा, त्यसलाई अब त्यही ठाउँको भए तापनि विषय जानकारी छ छैन मलाई भन्नु, अरूको विषय भन्नु छैन, तर हामीले त्यो क्षेत्रको समस्या के के हुन्, समाधानको उपाय के हो, तत्काल गर्नुपर्ने के के सकिन्छ, लङ टर्म पछाडि कसरी जाने भन्ने कुरा टोटल साथीभाइहरूको सहमतिमा सबैको अगुवाईमा मैले सबलाई एउटा कन्फिडेन्स साथ अगाडि लिन सक्छु भन्ने लाग्छ र म त्यो अगाडि बढ्न सक्छु।
हजुर, तपाईँले त्यो क्षेत्रलाई बनाउन सक्नुहुन्छ, सामर्थ्य छ तपाईँसँग होइन, त्यसै कारण पार्टीले तपाईँलाई पनि जिम्मेवारी दिएर पठायो।
सबैभन्दा सानो एरिया हो ठाउँ चाहिँ, तर भौगोलिक हिसाबले सबै सानो भए तापनि त्यहाँको विविधता छ, त्यसलाई मैले बुझेको छु, होइन।
ए ए
त्यसलाई सहजीकरण कसरी गर्ने, हाम्रो यसलाई 5 वर्षभित्र के गर्न सकिन्छ भन्ने कुरा 5 वर्ष पछाडि पनि गर्नुपर्ने काम छ।
जनता के चाहन्छ? जनता के चाहन्छन् त तपाईँका जनताहरू, मतदाताहरू?
जनताले अत्यन्तै उत्साह साथ मोहन राजेलाई भोट हाल्नुपर्छ, सूर्य चिन्ह भोट हाल्नुपर्छ भन्नुभएको छ।
ए होइन, तपाईँलाई त जिताउन चाहे, तर उनीहरूको एउटा हुन्छ नि अपेक्षा के?
जनताको हाम्रो क्षेत्रको साथै पहिलाभन्दा अलिक फरक पाएको छु।
ए
पहिला पहिला निर्वाचन जाँदा ढल बनाइदिए, बत्ती बनाइदिए, यो जोडे उति जनाइदिए भन्नुहुन्थ्यो। अहिले त्यो पनि छ, त्यो पनि एउटा पार्ट होला।
त्यो सेकेन्डरी पार्टमा।
हामीले स्थानीय निकायलाई सहजीकरण गरेर हामीले गर्ने काम होला, त्यो तत्काल जनता राहत पाउने कुरामा सहमति भए।
हजुर।
तर हाम्रो काम भनेको नीति बनाउने हो, योजना बनाउने हो।
ओ
यो ठाउँको विकास र समृद्धिको लागि लङ टर्म के नीति बनाउने भन्ने कुराको पहिचान हामीले गर्ने हो, त्यसमा मेरो भूमिका रहन्छ।
नीति सँगसँगै बजेट कार्यक्रमहरू कस्तो ल्याउनु होइन, उत्कृष्ट क्षेत्र बनाउनु पर्यो, देशकै लागि बनाउनु पर्यो नीति कानुनहरू, त्यो बुझ्नु भएको।
बजेट यो त मुलुकले सम्झिनु पनि, राजधानीकै राजधानी हो यो, राजधानीको राजधानी हो, सबैले त्यो कुरा बुझ्नु पर्यो।
हो हो हो, सुगम ठाउँ बनाउनु पर्यो, दुर्गम होइन। काठमाडौँमा त्यो विकट ठाउँहरू पनि छ होला, तपाईँको क्षेत्रमा पनि धेरै विकट ठाउँहरू, खानेपानीको अभावको कुराहरू होला, अनि पुल पलेसा छैन होला होइन, धेरै समस्या हुन सक्छ नि त हामीसँग।
धेरै छ नि, अप्ठ्यारो ठाउँ धेरै कुरा छ, बाटोघाटो छैन, मान्छेलाई एक्सेस रोड छैन, अहिले पनि छैन, सानो सानो धेरै समस्या।
अब जनजीवन चाहिँ केमा आश्रित हुनुहुन्छ उहाँहरू,
अब
के गर्नुहुन्छ खासमा मुख्य रूपमा चाहिँ?
उहाँहरूको त हाम्रो सबै के जनजीवनमा अब व्यावसायिक मान्छेहरू पनि त्यहाँ हुनुहुन्छ, हिजो कर्मचारी ठुलो ठुलो ओहदामा पुगेर धेरै सरहरू त्यहाँ हुनुहुन्छ, विद्वान व्यक्तित्व हुनुहुन्छ, अनि अब रिटायर कर्मचारी, अहिले विद्यमान बहालवाला कर्मचारी, व्यावसायिक साथीहरू हुनुहुन्छ, अथवा हिजो अघि पनि भने अव्यवस्थित बसोबास भएका मान्छेहरू, भूमिहीन मान्छेहरू पनि त्यहाँ हुनुहुन्छ, सम्पूर्ण खालको मान्छेहरू त्यहाँ हुनुहुन्छ र विविधले भरिएको र छुट्टै पहिचान भएको क्षेत्र हो।
अह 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 अब एमाले कति सिट ल्याउला? अब तपाईँहरूले चाहिँ अबको प्रधानमन्त्री भनेर घोषणा गर्नुभएको छ केपी शर्मा ओलीज्यूलाई होइन, उहाँ झापामा हुनुहुन्छ, झापामा चुनावी मैदानमै हुनुहुन्छ, तपाईँहरूको सङ्कल्प त्यो छ, अब हाम्रो पार्टीले चाहिँ सरकार बनाउँछ, देश बनाउँछ भनिरहनु भएको छ।
मैले जनतासँग यो आह्वान गर्न चाहन्छु, सबै कुरा समृद्धिको लागि र हिजोको कुरा पनि ब्याकग्राउन्ड बुझ्नुपर्छ।
अह
केही तलमाथि हामी कमी कमजोर छ भने हामी सचिएर अगाडि बढ्ने कुरामा हामी प्रतिबद्ध छौँ होइन, तर एउटा बेस बिनाको पार्टीलाई हामीले अगाडि बढाउनु हुँदैन, किनभने जो छ जनतासँग त्यसको रेस्पोन्सिबिलिटी हुन्छ, जवाबदेहिता हुन्छ, त्यही मान्छेलाई हामीले पठाउनुपर्छ। अहिले चाहिँ नाराको भरमा होइन, मिडियाको भरमा हामीले एउटा आफूलाई इस्टाब्लिस गर्यो भने हाम्रो आउने दिन निकै नै अप्ठ्यारो छ।
हजुर।
हाम्रो आन्तरिक स्रोत पहिचान बहुत कम छ। बाह्य स्रोतबाट हामी रिमिटेन्स र अरू बाह्य ऋणबाट हामी चल्नुपर्ने बाध्यता छ।
अँ
त्यसले गर्दा हाम्रो इन्टरनल प्लानिङलाई चलाउने गरी हामीले यो कुरा सबै बुझ्ने गरी हामीले जो पार्टीले आफ्नो स्पष्ट नीति विचार र विचारधारा यहाँ ल्याउँछ त्यो पार्टीलाई मतदान गर्नुपर्छ। मैले अहिले सुन्ने आएछ नयाँ पार्टीहरू पनि आउनुभएको छ, तपाईँले अघि भन्नु खोजेको त्यो होला, उहाँको त्यस्तो लङ टर्म प्लानको विचारधारा यो खालको हिजोको प्र्याक्टिस मैले देखेको छैन होइन, मैले त्यसरी कसै आरोप लाउनु खोजेको होइन।
ओ अ अह
तर हामीले मतदातासँग आह्वान गर्दा चाहिँ हामीले यो व्यवस्था टिकाउन र हामीले प्र्याक्टिस गरिसकेको पार्टीहरूलाई पहिचानको साथ हामीले मतदान गर्नु, एकछिनको आदेशमा आएर तपाईँलाई चित्त नबुझेको कारणले गर्दा व्यक्तिवादी केन्द्रित भएर यो मतदान गर्न पाइँदैन।
अह
यो मतदान भनेको तपाईँहरूको अत्यन्तै अधिकार प्राप्त मतदान हो, आउने सन्ततिलाई र आउने भविष्यलाई जोडेको तपाईँको मत हो। हामी यो व्यवस्थामा विश्वास गर्छौँ। यो व्यवस्थामा तपाईँको मतले दिने परिणामले यो व्यवस्था कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो। त्यसकारण पनि हामीले विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु कि तपाईँको मत सही ठाउँमा सदुपयोग होस्, एकछिनलाई टेस्टेड मत नहोस् भन्ने कुरा मेरो भन्न चाहन्छु।
भनेपछि एकपटक नेकपा एमालेलाई यो पटक अवसर दियो भने पछुताउनु पर्दैन नि होइन?
पर्दैन कुनै हाल पर्दैन। हामीले धेरै कुरा उतार चढाव भोग्यौँ, हाम्रो पार्टीले त्यो कुरा भोग्यो।
ए तपाईँहरू सच्चिनु भयो त्यसो भए?
अब त्यो कुरा हामीले सच्ची नै प्रयत्न गरिरहेको छौँ त, हामी डेमोक्रेसीमा विश्वास गर्छौँ।
ए ए चुनावको लागि मात्रै स्लोगन होइन नि, एमाले सचियो, सच्चिनुपर्छ, हामी सच्ची।
भर्खरै हामीले महाधिवेशन सही होइन, सच्ची नै थियौँ, सच्ची नै गइसक्यो त।
ए
हामीले अहिले कुनै हाइज्याक गरेर महाधिवेशन गरेको होइन, हामीले प्रोसेस त अप्नायौँ नि त, एउटा प्रोसेस सकेर हामी एउटा अपडेटिङ भएर अहिले पार्टीमा आएका छौँ, त्यो काम गर्दैछौँ।
ए अँ हजुर।
अब यसमा हामी पार्टीलाई एकबद्ध एक साथ अगाडि बढाउने र आगामी योजना साथ मुलुकलाई सञ्चालन गर्ने योजना नेकपा एमाले ल्याउँछ।
भनेपछि अध्यक्षज्यूलाई चाहिँ अब प्रधानमन्त्री बनाउने रणनीति पनि हुने र प्रमुख त तपाईँहरूको?
अब हामीले स्पष्ट बहुमत आएको त प्रधानमन्त्री हाम्रो पार्टी बन्ने होला नि, हामीले अरूलाई त दान गर्दैनौँ होला त्यो होइन।
हजुर।
हाम्रो अहिलेको जुन जनप्रसार शैली छ, जुन तरिकाले हामीले जनविश्वास प्राप्त गरेको छौँ नि, जनविश्वास जसरी प्राप्त गरेछौँ त्यसले सम्भावना नजिक छ।
त्यो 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 पिक्चर देखिया छ? आहा, तपाईँको काठमाडौँ क्षेत्रमा एकमा होला, देशभरि त्यो माहौल बनाएको छ?
मैले त अघि भने नि, यो 15 ठाउँमा पहिला हामीले कति सिट प्राप्त गर्छौँ?
उपत्यकामा।
हामीले 2 सिट प्राप्त गर्थ्यौँ। आज तपाईँ भनिदिनुहोस् न कति सिट प्राप्त गर्छ, तपाईँ मुखले सोध्न चाहन्छु। हामी त धेरै भन्छ, 15 जित्छु भनिरहेको छु नि म त, तपाईँ भनिदिनु न कति सिट जित्छ। यहाँ त कोही पार्टीसँग धेरै प्रतिभा छैन, पुरानै पार्टीसँग कम्पिटिसन छ हामीसँग।
ए
मलाई त्यो लागिरहेछ, नयाँ छ हाम्रो यहाँ कम्पिटिसन देखिँदैन काठमाडौँमा त,
ए नयाँसँग तपाईँहरूको केही पनि छैन त्यसो भए।
देखिँदैन, यहाँ देखिँदैन, त्यस्तो देखिँदैन, मतदाता छ त्यस्तो देखिँदैन।
तर नयाँहरू भन्छन् कि पुरानोलाई विस्थापित गर्ने, नयाँहरू स्थापित हुने, अब यो हाम्रो चान्स हो भन्नुभएको छ उहाँहरूले।
उहाँ चाहिँ त्यो हिजो पनि हामीले 64मा गल्ती गरेका छौँ।
ए
हामीले संविधान सभा चुनाव दुईचोटि गऱ्यौँ। एउटा संविधान लेख्न हामी 10 वर्ष खर्च गरेका छौँ। यो कुरा हेक्का रहोस् जनतामा।
हजुर,
म अनुरोध गर्न चाहन्छु, मलाई कुनै आदेश नभनेको होइन, हामीले एकचोटि मिस्टेक गरेको कुराले हामीले 10 वर्ष गुमाउनुपर्छ। 10 वर्ष अहिले हामी अलिकति यो आन्दोलनले केही ब्याक भयौँ, यसलाई रिफर्म गर्नु बाँकी छ भने अझै 10 वर्ष फेरि हामी तल जाने गरी हामी जानु हुँदैन।
हजुर,
यसलाई हामीले यही उभिएर, यही धरातल उभिएर यसलाई अगाडि बढ्नुपर्छ भन्ने अनुरोध हो।
त्यो हिसाबले चाहिँ तपाईँहरूले मत कलेक्सन गर्नको लागि गइरहनु भएको छ भने चुनावीमा।
होइन, मलाई त अघि पनि तपाईँले कतिचोटि सोध्नुहुन्छ, म एकदम आफ्नो विश्वास, आत्मविश्वास साथ, मेरो आधार साथ अघि तपाईँलाई भने, मलाई पार्टीको मिनिमम मत त्यति छ पनि भनेको छु, आवश्यक मत तपाईँ बुझिदिनुहोस्, मैले त्यो प्राप्त गरिसकेको छु।
त त्यसो भनिरहँदाखेरि चुनाव हो, चुनावमा त जे पनि हुन्छ, हार्न पनि सकिन्छ, जित्न पनि सकिन्छ।
अनि बहुदलीय व्यवस्था प्रत्येक उनीहरूले पनि स्वीकार्छु भनेको छुइनँ मैले, परिणामलाई जसले पनि स्वीकार्नुपर्छ नि, मैले मात्रै होइन नि। म निर्वाचित हुन्छु पो भनेको मैले त, परिणाम त जसले स्वीकार्नु पर्यो नि होइन। यो व्यवस्थालाई मानेपछि परिणाम स्वीकार्नु त पर्छ नि, म त जित्छु त अहिले पनि स्वीकार्नु पर्यो नि त त्यो, होइन
हारे पनि जिते। हजुर हजुर, हो। अब यो फागुन 21 पति मुलुक अलिक फरक हुन्छ त्यसो भए।
होइन। अब नयाँ कोर्सबाट अगाडि बढिसक्यो होइन, हामीले त्यो उसको विकल्प थिएन
हजुर, निर्वाचन यो राष्ट्रिय सङ्कटको समाधान हो यो निर्वाचन जुन हामी गर्दैछौँ।
होइन। हामीले यो व्यवस्था मानिरहँदाखेरि अब यसको अर्को विकास अर्को निकास देखिन होइन।
हजुर,
अब निर्वाचन सबै दलहरू सहभागी हुनुभएको छ, त्यसले गर्दा यसलाई त सँगालै जानु पर्यो नि त। हामीले यो व्यवस्था मान्छौँ भने यसको विकल्प त सोध्नु भएन नि त। हामी निर्वाचनबाट पर भाग्ने गर्दा आएन
बिचमा तपाईँहरूले संसद पुनर्स्थापना भनेर पनि बटम लाइन बनाउनु भएको थियो कि, त्यसमा पनि नेकपा एमाले।
होइन, बटम लाइन त अहिले पनि छ नि त, त्यो मुद्दा अझै विचार दिन्छ।
ए
मैले विचार दिने मुद्दा विषयमा मैले जजमेन्ट भएर भन्नु पाइनँ, तर प्रोसिजर यो कोर्स अगाडि बढेछ, त्यसमा नेकपा एमाले ब्याक हुँदैन।
हजुर, ए अब चुनाव हुन्छ, चुनावमा होमियो मुलुक होइन।
एमाले अगाडि बढ्यो, हाम्रो पार्टी अगाडि बढ्यो, हामीले सबै निर्वाचन क्षेत्र उम्मेदवार दिएर अगाडि बढिसकेको छौँ।
अह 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 अब निर्वाचनमा जस्तो पऱ्यो त्यसलाई स्वीकारेर तपाईँहरू फेरि देश
जसले स्वीकार्नु पर्ने, यो व्यवस्था मान्ने मान्छेले स्वीकार्नुपर्छ।
अह र फागुन 21 पछि चाहिँ मुलुकमा
तर हाम्रो यसमा के छ भने धाँधलीरहित, यसमा धाँधलीरहितको र सबैले आफ्नो मताधिकार प्रयोग गर्ने वातावरण बनाएर जानुपर्छ। त्यो वातावरण बनेपछि यसमा हामीले कसैलाई अप्ठ्यारो हुँदैन होइन। यो व्यवस्था भनेको प्रतिस्पर्धा व्यवस्था हो, पब्लिकले जसलाई बताउनुहुन्छ त्यसले नै अगाडि बढ्ने हो।
ए त्यसमा
जनता जनार्दन, यसमा जनताभन्दा ठुलो हो।
जनताको हातमा निर्णय तपाईँले छोडिदिनु भएको छ। विगतमा दबाव प्रभावका कुराहरू पनि आउँथ्यो, धाँधलीका कुरा, त्यो यो पटक त हुँदैन नि होइन, निष्पक्ष रूपमा तपाईँहरू जानु।
अहिलेसम्म केही केही कुराहरू थियो जुन अब बाहिर जुन हतियारहरूको कुरा आएको थियो, यी कुराहरूको पनि सन्दर्भ उठेको छ।
हो हो
यसको कसरी व्यवस्थापन हुन्छ होइन, हामीले यसलाई चाहिँ बुझ्न अझै बाँकी छ। अब निर्वाचन गर्न आउने भनेर साथीहरू आउनुभयो, फटाफट चुनावमा उठेर मन्त्री छोडेर निर्वाचनमा हिँड्नु भएको छ।
हो
अब हिजो त त्यो निर्वाचन चिन्ह लिएर आउने खालको मैले बुझेको थिइनँ, उहाँ त निष्पक्ष स्वतन्त्र खालको मान्छे आउनुभएको होला भन्ने लागेको थियो। यसको सिन अनसिन त अब मान्छेले बुझ्ने कुरै आयो होला होइन, कसरी उहाँहरू त्यही निर्वाचन चिन्ह लिएर हिँड्दै हुन्छ चुनावमा, यो कुरो पनि त पब्लिकले बुझ्नुभएको होला, त्यति मैले भन्न चाहेँ।
हो। अब जाँदा जाँदै काठमाडौँ क्षेत्रमा एकका मतदातालाई तपाईँले केही भन्नुपर्ने छ?
मैले उहाँहरू बिचमा मेरो अनुरोध के हो भने हामीले यो मुलुक समृद्धि र सबैलाई बाँच्न सकेको अधिकार र अत्यन्तै सौहार्दपूर्ण रूपमा काम गर्ने वातावरण, अहिलेको व्यवस्था अस्तिको आन्दोलन पछाडि मान्छेलाई निरुत्साह भएको छ, व्यवसायमा लगानी गर्ने वातावरण छैन, मान्छेलाई छटपटाहट भएको छ, के गर्ने गर्ने नगर्ने, रिस्क किन लिने, अब सार्वजनिक सम्पत्ति तोडफोड हुनु बाहेकै निजी सम्पत्तिमा आगजनी भएको छ।
हजुर, हजुर,
त्यसले गर्दा हाम्रो जे नेपालको कल्चर थियो, नेपालीको जुन सहिष्णुता थियो, हामी नेपाली सबै एकै ठाउँ मिल्ने बसोबास गर्ने खालको वातावरण, सबैले सबैलाई सम्मान गरेर बाँच्ने वातावरण थियो, त्यसलाई अलिकति शङ्का भयो कि भन्ने कुरा भएको छ। त्यसलाई हामीले निरुत्साहित गर्नुपर्छ। यो निर्वाचन पछाडि हामीले सबै नेपालीको अधिकारलाई नखोजिकन सबैले यो नेपाल आफ्नो हो भनेर बाँच्ने अधिकार चाहिँ सबैलाई दिनुपर्छ।
अह
त्यसमा हाम्रो पार्टी र हामी सचेत छौँ।
हस्, यो निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
Thank you, नमस्ते।
हजुर, कार्यक्रम निर्वाचन विशेषमा हामीले काठमाडौँ क्षेत्र नम्बर 1बाट नेकपा एमाले उम्मेदवार बनाएको छ मोहनराज रेग्मीज्यूलाई। उहाँ उम्मेदवार बन्दै गर्दाखेरि चुनावी माहौल के कस्तो बनेको छ उपत्यकामा, त्यसमा पनि काठमाडौँ क्षेत्र नम्बर 1मा उहाँले जित्ने सम्भावना के छ र जित्नको लागि उहाँले के कस्ता प्रतिबद्धता र एजेन्डाहरू पार्टीले बनाउँदैछ भनेर सोधीखोजी गरेका थियौँ। निर्वाचन विशेषबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।